मिथुन राशिको 6 महिनाको 6 महत्त्वपूर्ण भविष्यवाणी। अबको 6 महिना मिथुन राशिले यी गल्ती गर्दै नगर्नुहोला। 2082 साल असार महिनादेखि पौष महिनासम्मको भविष्यवाणी। नमो नारायण, हरे कृष्ण, राधे राधे। यो वर्ष ठूला र महत्त्वपूर्ण ग्रहको राशि परिवर्तन भएको छ। यो एउटा आफैमा महत्त्वपूर्ण वर्ष बनाउने कारण हो। शनिले 2.5 वर्षपछि राशि बदलेका छन्, बृहस्पतिले 1 वर्षपछि राशि बदले, त्यस्तै 1.5 वर्षको अन्तरालपछि राहु केतुको राशि परिवर्तन भएको छ। हैन, बदलाव त हरेक राशिमा आउँछ आउँछ यो वर्ष। आजको भिडियोमा म मिथुन राशिको जीवनमा अबको 6-7 महिनाको अन्तरमा आउन सक्ने, देखिन सक्ने महत्त्वपूर्ण परिवर्तन र बदलावसँगै महत्त्वपूर्ण भविष्यवाणी बताउनेछु। 6 महत्त्वपूर्ण भविष्यवाणी तपाईको राशि अनुसार के के हुनेवाला छ त अबको 6-7 महिनाको समयमा। 2082 सालको पौष महिनासम्म सूर्यले बदल्ने हरेक 30-31 दिनको परिवर्तन, शुक्रको परिवर्तन, बुधको परिवर्तनको प्रभावसँगै सबै कुराहरू बताउनेछु कि अबको 6 महिनाको जिन्दगी कस्तो रहनेछ त मिथुन राशिको। त्यसो त तपाईको जन्म कुण्डलीले धेरै कुराहरू मेटर गर्छ, तर ग्रह गोचरले राशि अनुसार देखाउन सक्ने कुराहरू के के हुन्छन् त्यो सबै कुराहरू बताउनेछु, ताकि तपाईको लागि यो भिडियो महत्त्वपूर्ण र खास रहनेछ। किनकि शुभ अवसरलाई कसरी नगुमाउने र अशुभता कसरी टार्ने त्यसका लागि पनि यो भिडियो हेर्नै पर्ने देखिन्छ। तपाईको राशि मिथुन हो भने केही मिनेट मेरा कुराहरू सुनिदिनुहोस्। असारदेखि पौष महिनासम्मको समयका लागि चार्ट बनाएर मैले तयार गर्दैछु है। तपाईको राशि मिथुन, तेस्रो नम्बरको राशि। तपाईको राशिमा सूर्य बसेका छन् यतिखेर, साथमा देवगुरु बृहस्पति हुनुहुन्छ, द्वितीयमा बुध, तृतीयमा मङ्गलका साथमा केतु, नवममा राहु, दशममा शनि र बाह्रौँमा विराजमान छन् शुक्र ग्रह। सबैभन्दा पहिले तपाईको राशि स्वामीको हुन् त बुध। बुध गएर बसेका छन् द्वितीयमा। सबैभन्दा पहिलो भविष्यवाणी सुन्नुहोस्। बुध ग्रह, ग्रहका राजकुमार बुध जो छन् वक्री मार्गी हुँदै रहन्छन् सूर्यको साथमा। तपाईको सूर्यको आधारमा वक्री र मार्गी हुने हुन्। तपाईको बाणी र बुद्धि राम्रो रहनेछ अबको समयमा। पहिलो कुरा त तपाईको बाणीमा मिठासता, मधुरता, हैन, बोलीचाली मिठो भएर जानेछ। घर परिवारलाई तपाई उत्तरदायी बन्दै जानुहुनेछ। राशि स्वामी द्वितीयमा परिवारलाई तपाई सपोर्ट मद्दत गर्न तयार रहनुहुनेछ। कुटुम्बवाला भावमा छ नि त। फेरि 30 अगस्तदेखि यानि कि भदौ 14 गतेदेखि तपाईको राशिको तृतीयमा बुध प्रवेश गर्नेछन् भनेपछि तपाईको यात्रा भइरहन सक्छ, भागदौड अलि बढी ज्यादा हुन सक्छ, अनलाइनसँग रिलेटेड कामहरू बढ्न सक्छन्, व्यस्तता बढेर जान सक्छ। फेरि भाद्र 30 मा चतुर्थमा जानेछन् बुध, रहनेछन् पुरा एक महिना चतुर्थमा है। भाद्र 30 गतेदेखि लिएर मङ्सिर 15-16 गतेसम्मको समय तपाईको कुनै न कुनै घर जग्गाको कारोबार आदिमा अथवा घर जग्गा जमिनसँग रिलेटेड कामहरू गर्दै हुनुहुन्छ भने त्यसमा पनि एकदमै राम्रो अथवा महत्त्वपूर्ण समय देखिन्छ। तपाईले राम्रो लाभ प्राप्त गर्न सक्ने प्रबल सम्भावनाको योग यहाँनिर देखिन्छ। शेयर बजार, जग्गा जमिन, प्रोपर्टीसँग रिलेटेड काम कारोबारहरू तपाईका लागि खुब राम्रो लाभ हासिल गर्न सक्ने समय देखिन्छ तपाईका लागि। यो भयो तपाईको पहिलो भविष्यवाणी। दोस्रो भविष्यवाणी सुन्नुहोस्। तपाईको राशिमा, तपाईको फर्स्ट हाउसमा गुरु बृहस्पति आएर बस्नुभएको छ जेठ 1 गतेबाट है, एक वर्षका लागि। 12 वर्षपछिको यो संयोग हो मेरो प्रिय महोदय, यो संयोग पनि मिथुन राशिका निमित्त। गुरु बृहस्पति तपाईको राशिमा बसेर पञ्चम, सप्तम र नवममा दृष्टि राख्नु भएको छ भनेपछि उच्च शिक्षा प्राप्तिका लागि बहुत राम्रो समय रहनेछ अबको समय। अबको 6 महिना उच्च शिक्षाका लागि बहुत राम्रो समय। शिक्षासँग रिलेटेड कुनै पनि महत्त्वपूर्ण कामहरूबाट तपाईले प्रशस्त यथेष्ट लाभ उठाउन सक्नुहुनेछ मेरो प्रिय महोदय। अबको 6 महिना विद्यार्थी वर्गका लागि एकदम राम्रो समय छ। तपाई कुनै प्रतिस्पर्धा, सरकारी परीक्षा, लोकसेवा लड्न चाहनुहुन्छ भने पनि यो समय अनुकूल छ। तेस्रो भविष्यवाणी सुन्नुहोस्। मिथुन राशिका लागि अबको असारदेखि पौष महिनासम्मको है, तपाई नवविवाहित जोडी दम्पति हुनुहुन्छ र त्यसमध्येको एकजना तपाई मिथुन राशिको हुनुहुन्छ भने तपाईका लागि राम्रो समय देखिन्छ। यो राम्रो समयमा बच्चा प्लान गर्न चाहनुहुन्छ भने अबको 6 महिना समय तपाईको पक्षमा देखिन्छ। गुरु बृहस्पतिको पाँचौं दृष्टि पञ्चममा परेको छ भनेपछि सुन्नुहोस्, सातौंमा र नवौंमा पनि दृष्टि छ गुरु बृहस्पतिको। बृहस्पतिको दृष्टि भाग्य स्थानमा छ। कुनै पनि शुभ माङ्गलिक कार्य गर्नका लागि, नयाँ कामको सुरुवात गर्नका लागि, हवन आदि कार्य गर्नका लागि यो समयभन्दा बेटर अरू समय के हुन सक्छ? शुभ कार्य, माङ्गलिक कार्यका लागि अबको 6 महिना उपयुक्त देखिन्छ। गुरुको दृष्टि सप्तममा पनि छ भनेपछि फेरि तपाईँ लक्का जवान भइसक्नुभयो, त लक्का तरुणी भइसक्नुभयो हैन, विवाहको उमेर पुग्यो, विवाहको मुडमा हुनुहुन्छ भने अबको 6 महिनाभित्र विवाहको कुरो छिनोफानो हुन सक्छ, टुङ्गो लाग्न सक्छ, उस्तै परे विवाह पनि हुन सक्छ। कुनै पनि शुभ कार्य, माङ्गलिक कार्य, नामाकरण कुनै हुन सक्ने सम्भावना यथेष्ट देखियो। चौथो भविष्यवाणी सुन्नुहोस्। अब दशम भावमा करियरको स्थानमा शनिदेव आएर बसेका छन्। तपाईलाई न त शनिको अडैया छ न त साढे साती। दशममा भाग्यका स्वामी हैन, दशममा भनेपछि कर्म बढ्नेछ, काम बढ्नेछ भनेपछि तपाईको जिम्मेवारी पनि बढ्नेछ। काम बढ्नु, जिम्मेवारी बढ्नु भनेकै लाभको कुरा हो।
हैन। बेरोजगार हुनुहुन्थ्यो, प्रयास कोसिस गर्नुभयो भने आफ्नो अनुकूलको जागिर मिल्न सक्छ। बिस्तारै तपाईँको काम र जिम्मेवारी बढेर जान सक्छ, भागदौड पनि बढ्न सक्छ, किनकि 30 वर्षको अन्तरालमा शनि कर्म स्थानमा आइपुगेका छन्। यो अवसरलाई गुमाउनु भयो त पक्कै पनि भएन। तपाईँका लागि यो 6 महिनाभित्र कुनै मल्टिपल काम मिल्न सक्छ। एउटै कमाइले एकदम गाह्रो भयो, असजिलो भइरह्यो भन्ने तपाईँको मनमा छ भने अब तपाईँले एक्स्ट्रा काम गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। नयाँ काम अथवा एक्स्ट्रा काम जोइन हुन सक्ने सम्भावना प्रबल देखियो यहाँनिर। यो 6 महिनाको अन्तरमा तपाईँको विशेष गरी तपाईँ कर्मचारी भए अथवा तपाईँ नोकरी जागिर गर्नुहुन्छ भने तपाईँको पद प्रमोसन हुन सक्ने, पद बढ्न सक्ने, हैन, प्रमोसन हुन सक्ने पनि सम्भावना यथेष्ट देखिन्छ। अब साइड जब मिल्न सक्छ, तर कि तपाईँ मेरो आम्दानी बढ्ने खालको अवसर जुर्छ भन्ने तपाईँमा आत्मविश्वास बढ्नेछ। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, पाँचौँ महत्त्वपूर्ण भविष्यवाणी सुन्नुहोस्। अब मिथुन राशिको भाग्य स्थानमा राहु बसेका छन्। यदि कुनै व्यक्तिको जन्म कुण्डलीमा भाग्य स्थानमा राहु छ भने त्यो पितृदोष मानिन्छ। त्यसैले राहु भाग्य स्थानमा त्यति राम्रो मानिँदैन। हतारमा तपाईँले कुनै पनि काम गर्नुभयो भने त्यो कामले घाटा त हुन्छ हुन्छ, टेन्सन पनि बढेर जानेछ, घाटा नोक्सान गराउन सक्छ। जुन काममा ज्यादा उत्साह देखाउनु हुन्छ त्यसमा तपाईँलाई समस्या हुन सक्छ। यो कुरामा भने तपाईँले होसियारी अपनाउनुहोला। राहुले त्यस्तो काममा अवरोध हाल्नेछ जुन काम हतारमा गरेको हुनेछ। हतारमा निर्णय गर्नुभयो भने फुर्सदमा पछुताउनु पर्ने हुनसक्छ। छलफल सल्लाह बिना र आवेशमा गरेको काममा तपाईँलाई सफलता प्राप्त नहुन सक्छ। फेरि मित्रको राशि शनिको राशि भएका कारण काम बन्दै नबन्ने चाहिँ होइन है, काम बन्छ तर बाधा अवरोध पनि, ढिला सुस्ती पनि जरुर हुन्छ। किनकि भाग्यका स्वामी केन्द्रमा गएर चतुर्थमा दृष्टि छ। भाग्यका स्वामी शनि सुख भावमा दृष्टि गरिएको भनेपछि सुख त मिल्छ, काम त बन्छ, तर राहुले पनि आफ्नो काम गर्छ। कामलाई अलिकति डिले गरिदिने, अवरोध गरिदिने, अलिकति व्यवधान ल्याइदिने, हैन, टेन्सन थपिदिने खालको परिस्थिति तपाईँका लागि निर्माण हुन सक्छ। यहाँनिर शान्त भएर सोचेर बुझेर स्टेबल रहेर काम गर्न सल्लाह छ तपाईँलाई कुनै पनि काम गर्दाखेरि। अर्को कुरा, राहु भाग्य स्थानमा भनेपछि पिताको साथमा विवाद बढ्न सक्छ, मनमुटाव हुन सक्छ। तपाईँले ध्यान दिनुहोला, आफ्नो बाणीलाई चाहिँ कन्ट्रोलमा राख्नुहोला। अब सुन्नुहोस् छैटौँ भविष्यवाणी मिथुन राशिका लागि। स्वास्थ्यमा त्यस्तो परेशानी त केही छैन, स्वास्थ्य राम्रै हो, केवल खानपानमा तपाईँले ध्यान दिनुहोला। पाचनमा विशेष ख्याल राख्नुपर्ने देखिन्छ। असोज 1-2 गतेबाट असोज महिनाभरि विशेष गरी तपाईँको पेटमा समस्या बढ्न सक्छ, भनेको पेटसँग सम्बन्धित, पाचनसँग सम्बन्धित कुनै पनि समस्या तपाईँलाई देखिन सक्छ। अलिकति ख्याल गर्नुपर्ने, त्यत्रो आत्तिनुपर्ने कुरा त केही होइन। अलिकति पाचन कमजोर रहने अवस्था देखिन्छ, अलिकति ख्याल राख्नुहोला। थकान बढ्न सक्छ, अलिकति यो कुरामा ध्यान दिनु पर्ला। अरू त स्वास्थ्य ठिक छ। अर्को कुरा तपाईँले आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्ने, क्रोधलाई काबुमा राख्नुपर्ने देखिन्छ अबको 6-7 महिनाको समयमा। यो मैले भने जुन कुरा तपाईँलाई सल्लाहका रूपमा भने यो कुरालाई तपाईँले प्रायोरिटीमा राख्नुहोला। सानो सानो कुरामा मनमुटाव विवाद बढ्न सक्छ, सम्बन्धमा प्रेममा अलिकति विचार पुर्याउनु पर्नेछ। तपाईँले यहाँनिर आफ्नो गल्ती रियलाइज गरेर एडजस्ट गर्नुहोला। अब के उपाय गर्ने त भन्दाखेरि बुधको मन्त्र तपाईँले दैनिक रूपमा 108 बार जप्नु। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। यो मन्त्र दैनिक 108 बार जप्ने। गायत्री मन्त्रको जप गर्ने रेगुलर रूपमा ओम भूर्भुवः स्वाहा तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वाहा तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो मन्त्रको दैनिक रूपमा जप्ने र तपाईँले हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने गर्नुभयो भने अवश्य पनि तपाईँको समय सुखद रहनेछ। सर्वे भवन्तु सुखिनः।